कोही मेरै हुनुपर्छ भन्ने कर लाग्दैन, तिमी नहुनुको पनि त असर लाग्दैन, बरु उज्याला मान्छेहरूसँग डर लाग्छ, बरु उज्याला मान्छेहरूसँग डर लाग्छ। म अन्धो हुँ, अँध्यारोसँग डर लाग्दैन। म अन्धो हुँ, अँध्यारोसँग डर लाग्दैन, कोही मेरै हुनुपर्छ भन्ने कर लाग्दैन। बनाउन त त्यो महल मात्रै बनाएछौ, बनाउन त त्यो महल मात्रै बनाएछौ, बाआमा बिनाको घर घर लाग्दैन, बाआमा बिनाको घर घर लाग्दैन। तिमी खास लाग्नुमा पनि केही अर्थ छ, म त पानी हुँ यार, पानीमा तर लाग्दैन। सबैजनालाई नमस्कार। मेरो आवाज पछाडि पछाडि सुन्नु भएको छ भाइ बहिनीहरू? पछाडि सुन्नु भएको छ? तपाईँहरू यति भाग्यमानी मान्छे हो। हामीहरू हाई स्कुल, म हाई स्कुलमा पढेँ, शिशु क्लासदेखि 10 क्लाससम्म म त्रिभुवन माविमा पढेँ। मैले पढ्ने क्लासमा हामी 122 जना थियौँ। अहिलेको संरचना अहिले पनि छ, मुस्किलले 30 जना अटाउने कक्षामा हामीले पढ्यौँ। तपाईँहरू यति भाग्यमानी मान्छे हो, सरले आफै हात समातेर तपाईँहरूलाई पढाउनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, यति राम्रो वातावरणमा पढ्नु भएको छ। नजिकै तपाईँहरूको राष्ट्रिय निकुञ्ज छ, तपाईँहरूलाई गर्व गर्नुपर्ने ठाउँमा तपाईँ अध्ययन गरिराख्नु भएको छ। यस्तो राम्रो ग्रिन पिस मावि भनेको मैले पहिलेदेखि चिन्दै आएको ग्रिन पिस मावि भनेको हरेक पटक रनिङ सिल्डमा मार्च पासमा सबैभन्दा पहिलो हुने विद्यालय हो मेरो नजरमा। मैले त्यसरी बुझेको छु, अहिले कस्तो छ म जान्दैन, तर मैले बुझेको ग्रिन पिस त्यो हो हिजोको दिनदेखि आजसम्म। अर्को महत्त्वपूर्ण कुरा, म रेडियोमा आबद्ध छु, म गजल लेख्छु, कविता लेख्छु। तपाईँहरूभित्र थुप्रै सिर्जनाहरू छन्, यति राम्रो तपाईँहरू पनि लेख्नुहुन्छ, आफ्नो प्रस्तुतिहरू देखाएर जानुभएको छ। सम्भवतः अर्को सातादेखि हामी तपाईँहरूकै कक्षा कोठामा आउनेछौँ रेडियो कार्यक्रम गर्न भन्ने पनि लगभग अन्तिम अन्तिम तयारी भएको छ। तपाईँ यस्तो मन लगाएर पढ्नुहोस्, यति राम्रो यो ठुलो वातावरणमा तपाईँहरूलाई ल्याएर मनोरञ्जन गराउनु भएको छ, तपाईँहरू यहाँ समावेश हुनुभएको छ। र सबैभन्दा पहिला मैले भन्नुपर्ने अभिभावकजीहरूलाई, तपाईँहरू भाग्यमानी मान्छे हो जसले यस्तो राम्रो विद्यालयमा पढाएर तपाईँले आफूले मैले घरमै राखेर पढाएको छु कि भन्ने जस्तो आभास तपाईँलाई भएको पक्कै हुनुपर्छ। किनकि हामी त्यो वातावरण हामीले पाएनौँ, हामीलाई त्यो कहिले पनि बिल्कुल मिल्दै मिलेन है। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, यति भन्छ, धेरै बोल्दैन, धेरै कुराहरू हेर्नुपर्ने, देखाउनु पर्ने, सुन्नुपर्ने होला। धन्यवाद, नमस्कार।